नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, अन्तर्राष्ट्रिय वन दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित मनोहरा दोभानमा वृक्षारोपण गरिएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अन्तर्गत मनोहरा दोभानको मनोहरा नदी किनारामा वृक्षारोपण गरिएको छ। वन तथा भू संरक्षण विभागको आयोजना तथा Timber Corporation of Nepal division वन कार्यालय काठमाडौँ र सहयोगी नगर विकास समाज सङ्घको सहकार्यमा अन्तर्राष्ट्रिय वन दिवसको अवसर पारी बुधबार वृक्षारोपण गरिएको हो। वृक्षारोपण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले स्वच्छ वातावरणले गौरवपूर्ण सभ्यतालाई प्रतिनिधित्व गर्ने भएकाले वातावरण संरक्षणका लागि सबैको प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। वन संरक्षणलाई प्राथमिकता दिँदै आगामी वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउन लागि र यो विशेष गरी सहर केन्द्रित हुने मन्त्री बस्नेतको भनाइ थियो।
हामीले अब आगामी जेठ असारलाई लक्षित गरेर लक्षित गरेका पनि छौँ र हाम्रो यो वर्षमा स्वच्छ वातावरणमा अभियान एउटा हिस्साको रूपमा हरियाली प्रवर्धन, सहरी क्षेत्रमा हरियाली प्रवर्धनको कुरालाई हामीले विशेष महत्त्वका साथ हेरेका थियौँ र त्यसलाई पनि हामी अगाडि बढाउने तयारीको कामहरू गरिराखेका छौँ। सँगसँगै आगामी वर्षलाई हामीले वृक्षारोपण वर्ष घोषणा गर्ने हामी तयारीमा लागिराखेका छौँ।
कार्यक्रममा वन तथा भू संरक्षण विभागका महानिर्देशक डाक्टर रामप्रसाद लम्सालले दिवस लगायतका अन्य दिनमा पनि वन संरक्षण, व्यवस्थापन र सदुपयोगका विषयमा काम भइरहेको बताउनुभयो।
आज अन्तर्राष्ट्रिय वन दिवस हो र विश्वमा यो दिवसका उपलक्ष्यमा वन संरक्षण, व्यवस्थापन तथा सदुपयोगसँग सम्बन्धित विभिन्न तहमा विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन् र नेपालमा पनि हामीले यो कार्यक्रमहरू मनाउन गइरहेका छौँ र त्यसै सन्दर्भमा यो यहाँ आज एउटा संक्षिप्त वृक्षारोपणको कार्यक्रम आयोजना गरिएको हो।
कार्यक्रममा सहयोगी नगर विकास समाजका अध्यक्ष धनपति सापकोटाले नदी किनाराको हरियालीले सभ्यता विकासमा सघाउ पुग्ने बताउँदै हरियाली प्रवर्धनमा प्रतिबद्धता जनाउनुभयो।
यो मनोहराका किनारहरूमा विगतमा जसरी हामीले रोपेका बिरुवाहरूको संरक्षण, त्यसको चाहिँ रोप्ने कामदेखि लिएर संरक्षण गर्ने काम हामीले जुन दिलचस्पीका साथ यहाँका नागरिकहरू उत्साहपूर्वक खटेर यो सरकारी पैसाहरू खर्च नगरिकन आज जे जति यहाँ हरियाली विकास भएको छ, यसमा स्थानीयहरूको सहभागिताबाट मात्र यो चाहिँ सम्भव भएको हुनाले आज यसमा सरकारको एउटा पक्ष पनि हाम्रो सहयोगीको रूपमा हामीसँग हातेमालो गर्न आएको हुनाले अब भोलिका दिनहरूमा यसलाई संरक्षण गर्ने सन्दर्भमा हामी काबिल हुन्छ भन्ने कुरा मैले अपेक्षा लिएको छु।
वृक्षारोपण तथा यसको संरक्षणमा गरेको योगदानको कदर गर्दै समाजलाई कदर पत्र समेत प्रदान गरिएको थियो। नदी किनारामा चाप तथा समीका 100वटा वृक्ष रोपिए। वातावरण जोगाई राख्न वन तथा हरेक प्रकारका रुखहरूको भूमिका सम्बन्धी जनचेतना जगाउने उद्देश्यले सन् 2012 नोभेम्बर 28मा संयुक्त राष्ट्र सङ्घले गरेको घोषणा अनुसार प्रत्येक वर्ष मार्च 21 तारिकलाई अन्तर्राष्ट्रिय वन दिवसका अवसरमा मनाउँदै आइएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, पानी जीवन हो भनिन्छ, तर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै होइन, उपत्यकाभित्र नै पानीको अभाव दिन प्रतिदिन खड्कँदै गइरहेको छ। हामी मेलम्ची आउँछ र पानी खाउँला भन्ने आशमा पनि बसेका छौँ भने भूमिगत पानी पनि हामीले रित्याइसकेका छौँ। भूमिगत पानी बिस्तारै बिस्तारै निकाल्दै गर्दा भूमिमुनि पानी छैन भन्ने निर्क्यौल धेरैले गरिसकेका छन्, तथ्याङ्कले सार्वजनिक गरिसकेको छ। काठमाडौँ उपत्यकाको जमिनमुनिको पानी रित्तिसकेको छ। कसरी रित्तो भयो जमिनमुनिको पानी, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
पानी जीवनका लागि अमूल्य छ। प्राकृतिक वस्तु पानी प्राप्तिका स्रोतहरू विभिन्न छन्। ती स्रोत मध्ये विश्वमा 30% स्वच्छ पानीको स्रोत भूमिगत जलभण्डार रहेको छ। पृथ्वीको सतहमा भएको पानीको केही भाग खाल्डो, जमिनको चिरा तथा माटोमा भएका छिद्रहरूबाट तलतिर छिर्दै जाँदा कडा चट्टान वा चट्टानका टुक्राहरूले प्वाललाई थुनेको स्थानमा पुगेपछि त्यही नै रोकिन्छ। त्यसरी सञ्चित भई रोकिएको पानी नै भूमिगत जल हो। भूमिगत जल भण्डारमा पृथ्वीको सतहमा रहेका खोला नाला, ताल तलैया, नदी र सिमसारमा पाइने पानीको तुलनामा 10 गुणा पानी रहेको हुन्छ। तर समयक्रमसँगै सञ्चित रहेको भूमिगत जलस्रोत हाल रित्तिँदै गइरहेको छ। विश्वव्यापी रूपमा रहेको यो समस्याले काठमाडौँ उपत्यकालाई पनि सताएको छ। कचौरा आकारको काठमाडौँमा जगेडा पानीको ट्याङ्कको रूपमा रहेको भूमिगत जलभण्डार पनि सुक्दैछन्। काठमाडौँ महानगरपालिकामा बसोबास गर्ने कुल जनसङ्ख्याको 50% जनसङ्ख्या भूमिगत जलस्रोतमा आश्रित रहेको नेपाल विकास अनुसन्धान प्रतिष्ठानका कार्यकारी निर्देशक जयकुमार गुरुङ बताउनुहुन्छ। महानगर क्षेत्रका आधा जनसङ्ख्या भूमिगत पानीमा निर्भर रहँदा यसको पुनर्भरण भने कहीँबाट हुन सकेको छैन, जसले गर्दा जमिन मुनि पानीको भण्डार रित्तिँदै गइरहेकाले यसको व्यवस्थापनको लागि सरकारले दिगो रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रतिष्ठानका कार्यकारी निर्देशक गुरुङको भनाइ छ।
कुनै पनि निकायबाट, सरकारी होस् अथवा गैर सरकारी, त्यसबाट अनुगमन भइरहेको अवस्था छैन। त्यो भएको हुनाले जहाँसम्म लाग्छ यो चाहिँ घट्दै गएको अवस्था चाहिँ छ। भूमिगत जलस्रोत खस्किनु भनेको चाहिँ अब घट्नु, यसको चाहिँ मात्रा घट्नु होइन, बढी यसको चाहिँ हामीले तानिराखेको छौँ, ओभरड्राफ्ट भन्छौँ हामी, ओभरड्राफ्ट भइरहेको छ। अब त्यसलाई चाहिँ सुधारको लागि अब हामीले चाहिँ एउटा पुनर्भरण नै गर्नुपर्ने हो एउटा, र यसको चाहिँ गुणस्तरको कुरा पनि सँगसँगै आउँछ। जहाँसम्म लाग्छ गुणस्तर पनि बिग्रिँदै गएको छ होइन। यो गुणस्तर सुधार अथवा चाहिँ गुणस्तरलाई कायमै राख्नको लागि अब पहलहरू गर्नुपर्नेमा खासै त्यस्तो एकदम ठोस पहल चाहिँ भएको जस्तो मलाई लाग्दैन।
जमिन मुनि सञ्चित भएको पानी अत्याधिक रूपमा निकाल्ने र जमिन मुनि पानी पुनर्भरण हुन नपाउँदा पानीको तह तीव्र रूपमा घट्दै गइरहेको छ। विकासका नाममा सडकमा ढलान गर्ने, कालोपत्रे गर्ने र सर्वसाधारणले पनि आफ्नो खाली रहेको जमिनमा ढलान गरिदिनाले जमिन मुनि पानीको सञ्चितमा बाधा पुग्ने गरेको छ। भूमिगत पानीको अत्याधिक दोहनसँगै भूमिगत जल प्रदूषणको कुरा पनि उठ्न थालेको छ। यसले विभिन्न समस्या निम्त्याउँदै आएको छ। काठमाडौँ महानगरपालिकाकै भूमिगत जलमा पनि आइरन, अमोनिया जस्ता तत्त्व रहे पनि यसको मापन हुन नसकेको प्रतिष्ठानका कार्यकारी निर्देशक गुरुङको भनाइ छ।
काठमाडौँमा अब यो सतह माटोको प्रदूषण जसरी भइरहेको छ, अब फोहोर मैला अथवा चाहिँ हाम्रो गाडीको सङ्ख्या बढ्नेदेखि लिएर हरेक यसकोले चाहिँ माटोको केमिस्ट्री नै बिग्रिँदै गइरहेको अवस्थामा सबै पानीले चाहिँ पखालेर फेरि त्यो चाहिँ जमिन मुनि नै जाने हो, होइन? त्यो हिसाबले स्वतः यसको चाहिँ बिग्रिरहेको अवस्था हामी भन्न सक्छौँ। त्यो चाहिँ यदाकदा विभिन्न अब विश्वविद्यालयले गरेको थेसिसहरूमा नि देखिन्छ, पानीको गुणस्तर चाहिँ खस्किराखेको छ। यसले गर्दाखेरि चाहिँ अब एउटा हाम्रो ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्ड भन्ने छ नेपालको, अब त्यो क्वालिटीबाट पनि घट्दै गएको अवस्था छ।
पानी बिना मानिस लगायत अन्य कुनै पनि सजीव प्राणीको अस्तित्व सम्भव छैन। फेरि पानीको अन्य विकल्प पनि छैन, तर पानीको स्रोतका विकल्प भने छन्। भूमिगत जलस्रोतको दोहनलाई कम गर्छ यसका वैकल्पिक स्रोतले। काठमाडौँवासीको पानीको मागलाई पूरा गर्ने उद्देश्यले सरकारले करिब 25 वर्ष अगाडि सारेको महत्वाकांक्षी योजनामा मेलम्ची खानेपानी आयोजनालाई लिएर कार्यप्रक्रिया अगाडि बढाएको थियो। भूमिगत पानीको वैकल्पिक स्रोतको वरदान बनिदिने सो योजना सम्पन्न भए भूमिगत जलस्रोतको निर्भरतालाई कम गर्न सकिन्थ्यो। त्यो बाहेक काठमाडौँ उपत्यकाभित्र बग्ने नदीहरूको सही उपयोग पनि भूमिगत पानीको वैकल्पिक स्रोत बन्न सक्छ। विकसित देशहरूले भूमिगत जल संरक्षित गर्नुपर्ने क्षेत्रलाई वैज्ञानिक र व्यवस्थित गरेर संरक्षण गरेका छन्। जमिन मुनि पानीको पुनर्भरणको लागि खाली जमिनमा पानीको ड्याम बनाउने, विकासका नाममा सडकमा गरिने कालोपत्रे ढलान आदि कार्यलाई रोक्ने र वृक्षारोपण कार्य गर्न सकिन्छ। यसका साथै आम सर्वसाधारणलाई पनि भूमिगत जल भण्डार सम्बन्धी विभिन्न किसिमका जनचेतना र भूमिगत जल भण्डारण सम्बन्धी प्रोत्साहन हुने कार्य गर्नु जरुरी देखिन्छ।
दर्शकबिन, पानीको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।